Thank you so much, guys. And I will
हे ठुलो एन्ड सानो मान्छेहरू, के छ सबैको हालखबर? Welcome back in my new vlog. आजको नयाँ भ्लगमा सबैलाई स्वागत छ होइन। अनि के छ सबैको हालचाल? मेरो चाहिँ अब ठिक भन्दा नि नठिक भन्दा नि केही भनौँ, ठिक छ है। अनि आजको भ्लगमा चाहिँ के छ भने चाहिँ भोलि चाहिँ भिटेन दाई आउँदैछ होइन। कलेजमा एउटा प्रोग्राम थियो, त्यही प्रोग्राममा जानेवाला छौँ। भिटेन दाईलाई हेरिन्छ अनि यताउता अरू अरू को कोलाई कराउने भनिरहेछन् होइन। भोलि गइन्छ अनि हेरौँ भोलितिर अब भिटेन दाई भेटिन्छ कि भेटिन्न, देखिन्छ कि देखिन्न होइन। भ्लगलाई इन्जोय हेरिदिनु, भिटेन दाईलाई माया गरिदिनु अनि मेरो भ्लगलाई पनि माया हान्दै सेयर हान्दै यताउति गर्नु सबजना होइन। ल भोलितिर भेटौँला। हामी चाहिँ अब यता यो भेटमा उभिएछ, यो चन्दन हो है। अनि त्यसपछि यताको चाहिँ म हो यो, अनि पछाडि चाहिँ लोकेश दोस्त। हामी तिनजना चाहिँ गएको भोलिपल्ट भएर। अनि यहाँ अहिले भिड देखिराख्नु भयो भने हामी चाहिँ अब लाइनमा लागेको भित्र हलमा घुस्नलाई है। यत्रो भिड चाहिँ। अनि बाहिर चाहिँ अब 4-5 घन्टा चाहिँ उभिएर है, अनि बल्ल भित्र घुस्न पाएको। यो हलको नजारा यस्तो छ। अनि यहाँ सबजना पब्लिकहरू छ। हामी चाहिँ बसेको यो चन्दन भइसक्यो है एनसी, अनि यता म एनसी भइसकेँ। अनि अहिले चाहिँ यहाँ चाहिँ पुरस्कार सुरस्कार के के बाँड्नेहरू भइरहेछ होइन। अब हामी चाहिँ अब वेटिङमै छौँ, भिटेन दाई कति बेला आउँछ भनेर होइन। भेट्न चाहिँ हामीले बाहिर नै भेटिसक्यौँ भिटेन दाईलाई, तर अब यस्तो पर्सनल चाहिँ गएनौँ किनकि अब दाई हो कहाँ गइदिने भनेर। त्यसपछि अब वेटिङमै छौँ, पुरस्कार बाँडिरहेछ। सबभन्दा पहिला चाहिँ सुशान्त खत्री दाई आइरहेको रहेछ कि, जो एबिसिडीमा 3मा डान्स गरेछ नि त्यो दाई नेपाली, त्यो दाई आउँदैछ होइन यहाँ स्टेजमा।
Youth icon Sushant Khatri.
बल्ल पालो आयो। नमस्ते। यो ग्याप 12 कदम मात्रै होला, तर यहाँदेखि यो ठाउँ पुग्नलाई 14 वर्ष लाग्यो यार। After a long gap, long years पछि यो माया पाउँदा चाहिँ मन एकदम खुसी भइरहेछ।
अनि यो पब्लिकहरूले चाहिँ माग गरिरहेछ सुशान्त दाईलाई डान्स गर्नको लागि, हामीले नि गरिरहेको थियौँ होइन। अनि यहाँ चाहिँ अब सुशान्त दाईले अहिले स्पिच दिइरहेछ है। अनि ठुलो सानो मान्छेहरू यहाँनिर के सुन्नुभयो कि नै, सुशान्त दाईले चाहिँ एकछिन 5 सेकेन्डको लागि भनौँ बिट बक्स बनाइरहेको क्या मस्त पारेर, त्यही भएर लाउड गरेर हामीले।
एक न एक दिन विश्वमा नेपालको नाम राख्नेछु।
सुशान्त, कति कति दिनलाई हुनुहुन्छ तपाईँ नेपालमा?
So I'm here for 3 weeks. So this is my second award. So third award पनि नेक्स्ट विक मैले पाउँदैछु।
Give it up for Sushant. घर भरिन थालिसक्यो अवार्डले।
अवार्ड भनेको एउटा एचिभमेन्ट हो जो घरमा राख्दा 10 वर्ष 20 वर्ष राख्दा खेर जान्छ, तर यो माया चाहिँ यहाँ छ कि यो नै मेरो लागि अवार्ड हो।
अनि अब चाहिँ सुशान्त दाई होइन नाच्नको लागि रेडी भइराख्नु भयो उता स्टेजमा हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अडियन्स पनि यहाँ डान्स हेर्नलाई अतारिसक्यो। ठिक छ। अनि डान्स अब गाना बज्दैछ, हेर्नु इन्जोय गर्नु अगाडितिर है। मैले चाहिँ केही नबोलेर।
तर अर्थ केही छैन, भावनाहरू पोख्नु पनि अधिकार छैन। तर यो नमान कि भावना नै छैन। तिमी कल्पना।
कति बेला आउँछ अन्त? खै भोलिसम्म आउँछ, ऊ आयो। आमामामा, त्यहाँ पर हेर्न। कडा एन्ट्री। यता चाहिँ म, मेरो साथी चन्दन है, अनि हामी यो अडियन्स पछाडि अगाडि सबैतिर चाहिँ भिटेनको लागि वेटिङ गरेर, तर भिटेन नै नआइदिएर भने अरू नै डान्स भइदिएर भिटेनको लागि हामी हेरिरह पर्खिरह क्या।
मेरो जीवनभरि तिमी रहनेछौ।
अब यहाँ चाहिँ पर्दा बन्द गर्यो कि स्टेजहरूले, मतलब हामीलाई चाहिँ लाग्यो अब भिटेन दाइ आउँछ भनेर होइन, तर यहाँ चाहिँ सिनै उल्टा गरिदिरहेको क्या।
हाम्रो बुवा आमा, हाम्रो दाजुबहिनी, हाम्रो साथी वरिपरि भएको आफ्नो नजिकको व्यक्तिलाई नै नजिक बनाऊ, टाढाको मान्छेलाई नजिक बनाएर जीवनमा आखिर फेरि हुने हो।
भिटेन अब मेरो भाइ आउँदैछ नि। आउँदैन त हौ। आउँछ आउँछ, मलाई कल गरेको थियो जसले
सो नजिकको मान्छेलाई नै appreciate.
Count of three है त guys. On the count of V10, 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 V10. Now one last time, the loudest, and we do it together. One last time, and I call upon the man, the showstopper for this year's eSewa presents KYC 2024. One last time, people, the loudest roar. V!
कमाइ नै हुँदैन, खाना बस्दा ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
धेरै समयको पछि होइन भिटेन दाइ आइदिएर, अनि यहाँ चाहिँ अब भिटेन दाइ आउँदा आउँदा ऱ्याप हानिदिरहेछन् कि है। हामी चाहिँ अब मस्त हेरेर दाइहरू अगाडिको चाहिँ सन्देश दाइ हाम्रो उठिरह होला होइन। अनि भिटेन दाइहरू आएर डाइरेक्ट ऱ्याप हानिदिरहेछन्। अगाडि पनि छ ऱ्यापहरू, हेर्दै जाऊँ होइन, अगाडि नै गाउँछन् होला भिटेन दाइले।
रात कट्ने कहिले भुइँ पुछिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भने घरमा ढाँट लेख्थेँ मैले, तर सपनालाई अझै पुरा गर्नु भन्ने सोचले बसेँ म साउदीमा, गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ दिन, सहरको पानी
यसकै लागि राखेको मैले।
Thank you so much guys, thank you सबैजनालाई धेरै धेरै धन्यवाद मेरोबाट, एकदमै एकदमै धेरै धन्यवाद। Thank you so much guys, I love you, I love you so much, thank you. तपाईँ जस्तै राम्रो राम्रो मान्छेहरूको लागि जो चाहिँ स्ट्रगल गर्छ, जो चाहिँ हसल गर्छ है, आफूले आफ्नो रेस्पोन्सिबिलिटीलाई मैले गर्नुपर्छ भन्ने खालको फिलिङ्स भएको, यो भावना भएको मान्छेहरूको सबैजनाको लागि, तपाईँहरू सबैजनाको लागि मेरो प्लिज।
के पनि गर्दिनँ म। के गर्दैछस् आजकल?
है, के छ, कस्तो छ, सोध्ने नै घरदेखिबाट हो, साँचो मनले खासमा, होइन? साँचो मनले सम्झिने भनेको हुन्छ, सबैजनाले सम्झिन्छ साँचो मनले, तर अझ किन चाहिँ घर भनेको भन्दाखेरि जो चाहिँ एकदमै भित्र साँचो मनदेखिबाट सम्झिन्छ, उही घर हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि सबैजना प्लिज हातमा एकचोटि प्लिज। यसरी पिस साइन, यो शान्तिको यो प्रतीक हाम्रो, होइन? पिस, होइन? चाहिएको छ नि सबैजनालाई पिस चाहिएको छ, खोज्नु पनि पर्छ, दिनु पनि पर्छ पिस भनेको कुरा है, एकदमै त्यो पनि साँच्चै मनले फेरि। Loud, loud.
Hey!
What's up? My brother. Loud, loud, please.
अनि यो गाना चाहिँ सिमसिमे पानी छ नि, यो चाहिँ मैले आधा मात्र रेकर्ड गरेको कि, किनकि इन्जोय हान्नु पऱ्यो नि त भिटेन दाईको गानामा, त्यही भएर चाहिँ मैले आधा मात्र रेकर्ड हान्दै बन्द गरिदिइरहेको छु। अनि त्यही हो, अब ऱ्याप चाहिँ यतातिर सिद्धिन्छ भने यो गाना लास्ट गाना हो दाईको। अनि त्यसपछि हामी चाहिँ अब सबजना घरतिर जान्छौँ। सो होइन ठुलो एन्ड सानो मान्छेहरू, अब चाहिँ भिटेनको दाईको ऱ्याप स्याप हेऱ्यो होइन। अनि भिटेन दाईको ऱ्याप स्याप हेऱ्यो सिमसिमे पानीमा। अब आधा मात्र क्लिप गरेँ किनकि अब मलाई नि इन्जोय हान्नु थियो नि त, सुटिङ हान्न बेला भएपछि त अब इन्जोय गर्न पाइँदैन, त्यही भएर सुटिङ गरेर आधा मात्र गरेर मैले पनि इन्जोय हानेँ होइन। अब मलाई चाहिँ रमाइलो भयो, केटाहरूलाई पनि रमाइलो भयो होइन। अहिले चाहिँ मैले यो रातितिर सुट हान्दैछु यो क्लिप चाहिँ। अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड हुन्छ। हजुरहरूलाई भ्लग के कस्तो लाग्यो भनिदिनु होला। अनि भिटेन दाईको लागि माया, मेरो लागि पनि, मेरो भ्लगको लागि पनि सबैले माया, सेयर, सब्सक्राइब हान्नु पऱ्यो। अनि त्यही हो, आजको भ्लग यतैतिर सिद्धिन्छ। मन परे पनि नपरे पनि लाइक साइक हान्नु पऱ्यो होइन, कमेन्ट पनि हान्नु पऱ्यो त्यहाँ फेरि। अनि त्यही हो, फेरि मिलौँला अर्को नयाँ भ्लगमा। त्यति बेलासम्म सबैलाई बाई बाई ठुलो सानो मान्छेहरू, लभ you all.